नमस्कार साथीहरू, तपाईहरु बीएस च्यानल हेर्दै हुनुहुन्छ भने आजको यो भिडियो भनेको बुटेबल पेनड्राइभ कसरी बनाउने आफ्नो ल्यापटपबाट भन्ने भिडियो हो साथीहरू। यदि हजुरहरूले ल्यापटप वा कम्प्युटर फर्मेट गर्दै हुनुहुन्छ भने हजुरहरूलाई बुटेबल पेनड्राइभ वा सिडीको आवश्यक पर्छ साथीहरू। यदि तपाईहरुले आफ्नो ल्यापटप वा कम्प्युटरमा विन्डो इन्स्टल गर्दै हुनुहुन्छ भने पनि त्यो दुईवटा कुराको आवश्यक पर्छ साथीहरू। यदि त हजुरहरू कसैकोमा जानु पर्दैन साथीहरू, घरमै बसी बसी पनि तपाईहरुले आफै बुटेबल पेनड्राइभ बनाउन सक्नुहुन्छ साथीहरू। हजुरहरूलाई बुटेबल पेनड्राइभ बनाउनको लागि दुईवटा कुराको आवश्यक पर्छ साथीहरू। एउटा आइएसओ फाइल र 8 जीबीको पेनड्राइभ को आवश्यक पर्छ साथीहरू। मैले भिडियो रेकर्ड मोबाइलबाट गरेको छु साथीहरू, हल्का हल्लिन्छ साथीहरू, त्यसमा माइन्ड चाहिँ नगर्नु होला साथीहरू। सबैभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू, कम्प्युटरमा जानुहोस्। कम्प्युटरमा गइसकेपछि मैले यहाँ मेरो पेनड्राइभ फर्मेट गरिसकेको छु साथीहरू। मैले हजुरहरूले सिकाउन लागि 4 जीबीको पेनड्राइभ लिएको छु साथीहरू। मैले फर्मेट गरेर राखिसकेको छु साथीहरू। र मैले आइएसओ फाइल पनि तपाईँले देखाउँछु साथीहरू। मैले 8.1 जीबीको आइएसओ फाइल डाउनलोड गरिसकेको छु साथीहरू। म हजुरलाई आइएसओ फाइल कसरी डाउनलोड गर्ने पनि कसरी डाउनलोड गर्ने भन्ने भिडियो बनाउने छु साथीहरूको। हजुरहरूलाई मैले विन्डोज 7 को पनि डाउनलोड गरेर राखिसकेको छु साथीहरू। अब सबैभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू, एउटा सफ्टवेयर ओपन गर्नुपर्ने हुन्छ साथीहरू। पावर आइएसओ भन्ने सफ्टवेयर ओपन गर्नुपर्ने हुन्छ साथीहरू। हजुरले योबाट पनि बनाउन सक्नुहुन्छ र अर्को सफ्टवेयरबाट मैले दुईवटा सफ्टवेयर यहाँ डेस्कटपमा लिएको छु साथीहरू। रुफुस भन्ने सफ्टवेयर पनि छ साथीहरू, तर मैले पावर आइएसओबाट यसलाई ओपन गर्नु साथीहरू तपाईँहरूले। अनि यसलाई यो इन्टु यो क्रस चिन्ह देखाएको छ, यसलाई हटाइने साथीहरू। अनि तपाईँले यो टुलमा जाने साथीहरू, टुलमा हेर्नुहोस्, तपाईँ यहाँ टुल लेखाएको छ साथीहरू, हेर्नुहोस्। यसमा टुलमा जानुहोस्, टुलमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँ बुटेबल लेखेको छ साथीहरू। यसमा हेर्नुहोस् तपाईँहरूले, म अझ नजिक ल्याएर देखाउँछु साथीहरू। तपाईँले बुटेबल यहाँ पेनड्राइभ पनि सङ्केत पनि देखाएको साथीहरू, बुटेबल क्रिएट पेनड्राइभ लेखेको छ, यसमा क्लिक गर्नु साथीहरू। यसरी क्लिक गरिसकेपछि तपाईँले माथि यहाँ के देखाएको साथीहरू हेर्नुहोस्, म अझ नजिकले देखाउँछु साथीहरू। अनि तपाईँले के गर्नुपर्ने हुन्छ, यो फाइलमा जानु साथीहरू, यहाँ फोल्डर देखाएको साथीहरू, तपाईँले इमेज फाइल देखाएको साथीहरू, यसमा क्लिक गर्नु साथीहरू। तपाईँहरूले यसमा क्लिक गरिसकेपछि हजुरहरूले मेरो यहाँ देखाइसकेको छ साथीहरू। मैले यसमा आफ्नो तपाईँको ऱ्याम कति छ त्यो अनुसार तपाईँ फेरि आइएसओ फाइल डाउनलोड गर्नुपर्छ साथीहरू नेटबाट। म तपाईँ अर्को भिडियोमा सिकाउने छु साथीहरू। मैले अहिलेको लागि तपाईँ सिकाउनको लागि विन्डो 8.1 32 बिटीको ओपन गरेँ साथीहरू। यसमा क्लिक गरेँ साथीहरू, त्यसलाई ओपन गर्नु साथीहरू, तल ओपन लेखेको छ, ओपन गर्नु साथीहरू। अनि त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू, अरू के गर्नु पर्दैन। अनि मैले तपाईँलाई सिकाउनको लागि 8 जीबीको पेनड्राइभ लिएको साथीहरू। अनि त्यसपछि तपाईँले यो अटोमेटिकमा राख्ने साथीहरू, अनि युएसबी एसडिडीमा राख्ने साथीहरू, अरू केही यसलाई केही गर्नु पर्दैन साथीहरू। अनि तपाईँले स्टार्ट गर्नु साथीहरू। स्टार्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ एउटा सानो जानकारी दिन्छ साथीहरू, एकैछिन वेट गर्नु साथीहरू। आइसकेको साथीहरू हेर्नुहोस्, all data in the USB drive will the overwrite भन्ने छ साथीहरू। तपाईँले यहाँ भएको यो पेनड्राइभमा भएको डाटाहरू सबै डिलिट हुन्छ भनेको साथीहरू। यसलाई ओके गर्नुहोस्। एकैछिन टाइम लिन्छ साथीहरू, हेर्नुहोस् यसले मेरो सुरु भइरहेको छ साथीहरू। हेर्नुहोस् यो ढाका सबै तपाईँको हरियो नहुनेसम्म, तपाईँ फुल नहुनेसम्म तपाईँले केही नगर्नु होला साथीहरू, यस्तै भन्नुहोस्।
एकैछिन वेट गर्नुपर्ने हुन्छ साथीहरू। मैले भिडियो धेरै लामो बनाएन साथीहरू, म यो भिडियो मैले काट्छु, यसमा टेन्सन नगर्नु साथीहरू, तपाईँहरूले पनि हेर्न दिक्क हुन्छ भनेर मैले भिडियो काट्छु साथीहरू। हेर्नु साथीहरू, अलि स्लो छ मेरो कम्प्युटर, बिस्तारै हुँदैछ साथीहरू। एकैछिन वेट गर्नु साथीहरू, मैले भिडियो रोकेको छु। एकैछिन वेट गर्नु साथीहरू, हुँदैछ मेरो साथीहरू। साथीहरू एकैछिन वेट गर्नुहोस्, आधी भइसकेको छ साथीहरू। मैले किनकि यो भिडियो मैले रोक्दै बनाउँदै गरिसकेको छु साथीहरू। एकैछिन वेट गर्नुहोस्, एकैछिन पर्खिनुहोस् साथीहरू, अरू 2 मिनट जति लाग्छ साथीहरू मेरो यो फुल पुरा हुन। एकैछिन वेट गर्नु साथीहरू, मैले किनकि मैले भिडियो रोक्दै बनाउँदै गरेको छु साथीहरू, तपाईँले हेर्न दिक्क नलागोस् भनेर। एकैछिन वेट गर्नु साथीहरू। 83% भएको साथीहरू, अब हेर्नुहोस् नभए 83% भएको छ। एकैछिन वेट गर्नुहोस् भनेको साथीहरू, एकैछिन वेट गर्नु साथीहरू, भइसकेको छ साथीहरू। अब एकैछिन वेट गर्नु साथीहरू। हेर्नु साथीहरू, पुरा हुँदैछ साथीहरू मेरो। अब त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ म सिकाउँछु साथीहरू तपाईँलाई। एकैछिन पर्खिनु साथीहरू, म हजुरहरूलाई अर्को भिडियो पनि बनाउने छु साथीहरू, आइएसओ फाइल कसरी डाउनलोड गर्ने भन्ने भिडियो बनाउने छु साथीहरू म। साथीहरू मेरो कम्प्लिट भयो साथीहरू, हेर्नुहोस् यहाँ 3वटा आइसकेको छ साथीहरू। यसरी तपाईँले आफ्नो के अरे पेन ड्राइभ बुटेबल गर्न सक्नुहुन्छ साथीहरू। अब यसलाई क्रस गर्न साथीहरू। अब हेर्नु साथीहरू, अब कम्प्युटरमा जाने साथीहरू, waiting use the driver complete successful लेख्छ साथीहरू, म्यासेज पनि आयो साथीहरू। हेर्नु साथीहरू, मेरो यो खाली थियो साथीहरू, मैले पुरै फर्मेट गरेको छु साथीहरू। यसको यो पेन ड्राइभ बुटेबल भइसकेको छ साथीहरू। हेर्नुहोस्, यहाँ हेर्नु साथीहरू, सबै बुट अनि यहाँ सबै सोर्स सबै छ साथीहरू। हेर्नुहोस्, यसरी तपाईँले आफ्नो पेन ड्राइभ बुटेबल गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, मेरो भर्खर यो पेन ड्राइभ मेरो यो लोगो पनि फेरेको छ साथीहरू, सङ्केत फेरेको साथीहरू। हेर्नुहोस्, बुटेबल भइसकेको छ साथीहरू। हेर्नुहोस्, यसको यसरी तपाईँले बुटेबल गर्न सक्नुहुन्छ साथीहरू। हस् त नमस्कार साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। मेरो भिडियो मन परे लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गर्नुहोस्। र यस्तै भिडियोहरू हेर्नको लागि, यस्तै केही कुराहरू सिक्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्नुहोस् साथीहरू। हस् त नमस्ते।